ए केपी ओली पो गलत हो कि भन्ने प्रश्न आउँथ्यो होला नि मलाई। केपी ओलीकोमै फेरि भनेपछि को रहेछ गलत? केपी ओली गलत थियो भने किन आउनुभयो? त्यसकारण उहाँको पोलिटिकल आइडियोलोजी केपी शर्मा ओलीको विरोधमा बसेर नयाँ गठबन्धन गरेर अर्को पार्टी खोलेको भए सल्युट गर्थ्यो होला नि भीम रावललाई हामीले पनि।
पब्लिक इनोभेटर दिपेन्द्र कँडेलज्यू, नागरिक अनलाइन टिभीको अर्को बसाइमा हार्दिक स्वागत छ sir.
Thank you so much.
जसरी हिजो पार्टी विभाजन हुँदाखेरि माधव कुमार नेपालको गुट छोडेर आएका एकदमै चाहिँ प्रभावशाली नेताहरूको त दिनगन्ती सुरु भयो नि त। भीम रावलजीलाई ओलीजीले सुदूरपश्चिमको चाहिँ इन्चार्ज दिन पनि उहाँले रिजेक्ट गर्नुभयो, लेखराज भट्टलाई नै कन्टिन्यू गर्ने कुरा आयो। भनेपछि ओलीजीले उहाँहरूलाई के अब यो युज मात्रै गरेको हो कि के हो? भीम रावलजीको त अब बिजोक हुने भयो त राजनीति त।
मैले आफ्नो भनाइ राख्ने गर्छु।
हजुर,
मेरो भनाइ कोहीलाई अहिले नै चित्त बुझ्छ, कोहीलाई समय लाग्छ, कोहीलाई कुनै घटना प्रमाणित हुन जरुरी हुन्छ। आज भदौ 27 हो, यो वाइट बडीको दिन हो। आज भदौ 27 भन्ने दिन, यो दिनमा हजुर आउनुभयो, कसरी आउनुभयो, किन आउनुभयो, आफ्नो कुरा।
एकदमै।
त्यसको कुनै दिनमा बसेर हामी अब काम गर्नेवाला छौँ, एउटा कन्डिसन। दोस्रो कुरा, पब्लिक इनोभेसनमा एउटा मात्रै मैले काम गर्दैछु यो देशमा। भलै त्यो मेरो एजेन्डा अगाडि बढ्न सक्छ, नबढ्न पनि सक्छ। बढ्यो भने मलाई लाग्छ यो देश समृद्ध हुन्छ कि भन्ने मेरो एउटा मात्रै कन्सेप्ट हो। त्यसको लागि मैले चुज गरेको लिडर अहिलेको लिडरसिपमा केपी शर्मा ओली हो। केपी शर्मा ओली अरूभन्दा उत्तम चाहिँ हो, यो प्रमाणित भएको छ र हुन्छ र हुनेछ। यो कुरामा Dipendra Kandel up and down हुन सक्दैन। रह्यो कुरा एमाले पार्टीको, मलाई लाग्छ 15-20 दिन अगाडि मैले एउटा भिडियो गरेको थिएँ। केपी शर्मा ओलीको गठबन्धनमा जब भीम रावल गुट छिर्यो, माधव नेपाल छिरेन, गुट छिरेन, सामान्य पूर्व प्रधानमन्त्री माधव नेपालजी हो, अनि भीम रावलजी पूर्व मन्त्री गृहमन्त्री छिर्नुभयो। त्यति बेला मैले एउटा भिडियो बनाएको छु र त्यो मैले आर्काइभमा रहन्छ र मैले भनेको छु, बरु नेपाली कङ्ग्रेसलाई भोट दिनुहोस्, तर राजनीतिमा राजनीतिलाई अत्याचार गर्ने, सूर्यको मत लिएर म सूर्य होइन भन्ने, आफैले बनाएको संविधानलाई उल्टो कुराले व्याख्या गर्ने, अदालतमाथि अनावश्यक रूपमा दबाब दिने, हामी स्वतन्त्र हौँ है अदालत भनेको छ, अदालतलाई दबाब दिएको छ, आफू राजनीति सूर्य चिन्हमा गरेको छ, अदालतमा गएर हस्ताक्षर गरेको छ म स्वतन्त्र भनेर, यो against the political norms and ethics हो है भन्ने हिसाबबाट दिपेन्द्र कँडेल भीम रावल गुटले केपी शर्मा ओलीको मतलाई केही सहयोग परे पनि उहाँहरूलाई जनताले हराउनुपर्छ भन्ने पात्र दिपेन्द्र कँडेल हो र त्यो रहन्छ।
भनेपछि 10जना प्रभावशाली नेताहरू जो चाहिँ माधव नेपाल छोडेर आए नि त, भीम रावल, योगेश भट्टराईदेखि लिएर अष्टलक्ष्मी शाक्यसम्मकाहरू, उहाँहरू सबैलाई जनताले हराउनै पर्छ भन्ने हो तपाईँको?
मेरो मान्यता त्यो हो। पब्लिक इनोभेसनमा मैले देखेको त्यो हो। दिपेन्द्र कँडेल नभए रविन्द्र अधिकारी आउला, पूर्व हाम्रो मन्त्रीजीको नाम लिएको होइन मैले। दिपेन्द्र कँडेल त्यो दिन हराउला, अर्जुन लिम्बू आउन सक्छ, म हराउला अर्को पात्र आउन सक्छ, केपी शर्मा ओली हराउनु होला अर्को पात्र निस्किन सक्छ, शेरबहादुर देउवा गइसकेपछि पनि कङ्ग्रेस पार्टी रहन्छ यो देशमा, केपी शर्मा ओली गइसकेपछि पनि कङ्ग्रेस पार्टी रहन्छ यो देशमा, योगेश भट्टराई गइसकेपछि पनि एमाले पार्टी रहन्छ अथवा कुनै पनि एउटा पार्टी रहन्छ, माधव नेपाल पछि पनि विभिन्न लेगेसीहरू पार्टीको रहने गर्दछ।
हजुर,
तर के नेपाली जनतालाई पनि त्यही मेसेज दिन खोजेको हो आज कि हजुरले राखेको रुखमा भोट त्यो पार्टीको होइन, हजुरले राखेको सूर्यमा भोट त्यो पार्टीको होइन, धारा 5 मा गइसकेपछि के यही मेसेज दिन खोजेको हो भने संविधान दिवस त आउँदैछ होला, भदौ कति गते हो, असोज 3 गते, त्यो संविधानको के अर्थ रह्यो?
असोज 3 हो।
मल्टी पार्टी डेमोक्रेसीमा बनेको नेपालको संविधान अदालतलाई दबाब दिएर विभिन्न किसिमको प्रोटेस्ट गरेर हामी स्वतन्त्र हौँ है भन्ने काम गरिएको छ। र अर्को कुरा
सम्झौता त गरेर नै उहाँहरू बस्नुभयो नि एमालेमा।
अर्को कुरा म भन्दैछु, हामी कुरा बुझ्नु भने म जति नै अङ्ग्रेजीमा बोल्न खोजे पनि कहिलेकाहीँ नेपालीका शब्द पनि मिसिने गर्दछन्, किनभने मेरो यो खाने बस्ने उठ्ने हिँड्ने यो सबै मेरो नेपालीमा चल्छ।
हजुर,
हरेक कुरा म इनोभेटिभ कुरा गर्न खोज्दा पनि नेपाली फ्लेभर कहिलेकाहीँ निस्किने गर्दछ, किनभने हाम्रो शरीरै त्यसरी बनावट भएको छ। अर्थात् जो अदालतको आदेशपछि प्रधानमन्त्री बन्नुभयो शेरबहादुर देउबा, तर त्यति बेला के भनिएको छ भन्दा अदालतको निर्णय अनुसार शेरबहादुर देउबाको हुइप लाग्दैन, अर्थात् कङ्ग्रेसको संसदीय दलको हुइप लाग्दैन भनेको छ।
हजुर,
तर चुनाव अथवा भोट गर्ने दिन संसदीय दलले निर्णय गरेको छ। देख्ने बेलामा हामी स्वतन्त्र हौँ, स्वतन्त्रको अनुसार आफू प्रधानमन्त्री बनेको छ, तर संसदमा जब विश्वासको मत लिने बेला छ त्यति बेला हुइप चाहिँ कसरी राख्छ पत्रकार महोदय? पहिला चाहिँ हजुर म रिलेसनले म बुवा हो भन्दै हिँड्नु भएको छ, तर पछि हजुर आएर बुवा भनिहाल्नुहुन्छ तपाईँले, किनभने तपाईँले त्यो रिलेसनले भनेको कुरा त्यो कुनै एउटा काल्पनिक कुरा थियो। किन माओवादी केन्द्रले संसदको संसदीय दलको हुइप लगाएको छ? हिजो अदालतले गर्दा चाहिँ स्वतन्त्र हुने भने विश्वासको मत लिँदा भन्नु पर्यो के नेपाली कङ्ग्रेसले भन्दा अदालतको निर्णय 76को 5 अनुसार हामी सबै स्वतन्त्र छौँ। जसरी हजुरहरूले मलाई हस्ताक्षर गर्नुभयो त्यसै गरी मलाई हस्ताक्षर गर्नु है अथवा मत दिनु भन्नु पर्यो। भनेको मान्छेलाई एकछिन देखावटी रूपमा एउटा कन्डिसनमा देखाइन्छ, तर उसको आदत, उसको हरेक कुराहरू चाहिँ त्यो against the norms and politics, against the हजुरको कोर्टको भर्डिक्ट भन्दा पनि बाहिर आएको छ। त्यसकारण पब्लिक इनोभेसनमा मैले जानेको कुरा अदालतको भर्डिक्ट अनुसार हो भने सबै कुरा अदालतको भर्डिक्ट अनुसार हुनु पर्यो, अर्थात् गडबड भयो।
गडबड भयो।
अदालतमा सही गर्ने भीम रावल, तर विश्वासको मत उहाँले नदिनु पनिसमेन्ट हुनुपर्छ भन्ने व्यक्ति हो म। कुरा बुझ्नुहुन्छ तपाईँहरूले? बुझ्नुहुन्छ कि हुँदैन?
ओलीजीले दिइसक्नु भयो नि उहाँलाई पनिसमेन्ट त।
त्यो ओलीजीको पार्टीको कुरा हो। अदालतमा शेरबहादुर देउबालाई हामी प्रधानमन्त्री बनाउन तयार छौँ भनेर भीम रावलजीले सही गरेको हो कि होइन? अदालतको भर्डिक्टले के भन्यो? यस, this is right भन्यो। तर भीम रावलजीले सही गर्नुभयो कि भएन? अथवा विश्वासको मत दिनुभयो कि भएन? भएन। त्यहाँनिर चरित्र देखिन्छ। कुरा बुझ्नु भने कि अदालतमा नजानु थियो कि अदालतमा गइसकेपछि विश्वासको मत दिनुपर्ने थियो। त्यसकारण नेपालका पोलिटिसियनहरू जो छन्, नेपालका पोलिटिसियनहरू जुन पोलिटिकल आइडियोलोजीमा हिँड्नुपर्छ, जुन पोलिटिकल आइडियोलोजीमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको एजेन्डा बोकेर दिपेन्द्र कण्डेलले समर्थन गर्यो, आज त्यो एजेन्डामा नेपाल कम्युनिस्ट पार्टी माओवादी कहाँ छ? अहिले आएर नेपाल कम्युनिस्ट पार्टी माओवादीले कार्यकारीको कुरा निकाल्नु कहाँसम्मको जायज कुरा हो? जबकि माओवादीलाई जनताले पहिलो दल बनाएका थिए, जबकि माओवादीको नेतृत्वमा सरकार बनेको थियो, त्यो सरकारको प्रधानमन्त्री अहिले सबैभन्दा चर्चित कार्यकारी राष्ट्रपतिको प्रधानमन्त्री हो, उहाँ हो डाक्टर बाबुराम भट्टराई। उहाँको कारण संविधान सभा किन डिजल्भ भयो? There are so many conflicts with the political leader in this country. त्यसकारण यो सबै लिडरलाई एउटै डालोमा हजुरले राख्नुहुन्छ भने KP Sharma Oli one of the best हो। योभन्दा अर्को कि नयाँ मान्छे आएर अगाडि बढिदिनु पर्यो। कोही मान्छे आउँछन् बीबीसी चलाएर आउँछन्, एउटा सिट जित्न सक्दैन, अब उनीहरूले भविष्य कस्तो बनाउने हो? कोही मान्छे आउँछ माइतीघर मण्डलामा 50 र 60 जनाको त्यही फोटो देख्छु, अर्को दिन अर्को ड्रेसमा त्यही फोटो देख्छु, 50वटा फोटो देख्दा 2000 मैले काउन्ट गर्न सक्दिनँ। अनि उहाँहरूबाट देशको सम्भव हुन्छ? हुँदैन। त्यसकारण हाम्रो एजेन्डा हुनुपर्ने नेपालीको, किनभने हामी जति सोसल मिडियामा छौँ, जति हाम्रो आवाज छ त्यो भोटमा आवाज हुँदैन। अर्थात् सोसल मिडियामा जे भने पनि भोट गर्ने बेलामा हामी छैनौँ त्यहाँ, कहिलेकाहीँ म पनि हुँदैन नेपालमा, त्यो 80 लाख मान्छेहरू बाहिर छन्। त्यसकारण रियल भोटर जो नेपालमा छ भनेको नेपालको development of Nepal is possible with the same political leader भनेको छु मैले। तिनै पोलिटिकल लिडर्सहरूबाट देशको परिवर्तन सम्भव छ, तर गलतलाई आउट सहीलाई इन गराउँदै लाने काम दिपेन्द्र कँडेलले गर्छ। त्यही अनुरूप भीम रावलजी पोलिटिक्सबाट सन्यास लिनुपर्छ। This is not my field भन्नुपर्छ उहाँले। मल्टी पार्टी त न जीवनको कुरा होइन, म मर्छु, मलाई प्रधानमन्त्री बनाउनुहुन्छ तपाईँले, म जीवन दिन तयार छु, म हात काट्न तयार छु, मन्त्री बनाउनुहुन्छ।
किन उहाँले त आफ्नो जीवन
सेन्टिमेन्टमा हामी हिँड्ने हो, कन्ट्रीलाई ड्राइभ गर्ने कुरा हो। आज दिपेन्द्र कँडेलको छोरा अमेरिकाको एजुकेसन पाउन सक्ने अपर्च्युनिटी लिएर बस्न सक्थ्यो होला नि। मेरो छोराको एजुकेसन पोलिसी बनाउन सक्ने लिडर को छ यो देशमा? मलाई प्रश्न त्यो हो मेरो।
एउटा स्कुलमा गएर बनाउनु एउटा कुरा होला, कसैले पढ्न पाएको छैन त्यसको एउटा कुरा होला। नेपालमा काठमाडौँमा ल्यान्ड रोभर चढ्ने ती नेपालीहरू छन्, उनीहरूको लागि ट्रान्सपोर्टेसन पोलिसी बनाउन सक्ने लिडर यो देशमा को छ? दिनमा 1 लाख खर्च गर्ने ती धनी वर्गका छोराछोरीहरू छन्, उनीहरूको लागि सही पोलिसी बनाउन सक्ने लिडर यो देशमा कुन छ? कुरा बुझ्दै हुनुहुन्छ नि? त्यसकारण politically once you are gone, you are gone. So Bhim Rawal गुटलाई अहिले एमालेमा बस्नुहोस् या बिमालेमा बस्नुहोस्, माधव नेपालकोमा जानुहोस् या कङ्ग्रेसमा जानुहोस्, माओवादीमा जानुहोस् या विवेकशीलमा जानुहोस्, we don't care about. Dipendra Kandel यो देशमा रहेसम्म माधव नेपाल गुटको चुनावी हालत देखाइदिन्छ जनताको अगाडि र प्रत्येक नेपालीको भोइस यही हो।
भनेपछि भीम रावल लगायतका 10 भाइहरू जो चाहिँ पछिल्लो समयमा एमालेमा फेरि समाहित भए, फेरि चाहिँ उहाँहरूले रिकन्साइल गर्नुभयो नि, उहाँहरूलाई अब सन्यासै हो त, अरू विकल्प छैन।
सबैभन्दा राम्रो राजनीतिक विश्लेषक भएर बस्ने, भाइरल हुने, तर पोलिटिक्समा भाइरल अब सम्भावना रहेन। There are so many cadres in Nepali Congress, there are so many cadres in Nepal Communist Party, UML, there are so many cadres in Maobadi, there are so many cadres Terai दलहरूसँग। गलत लिडरलाई यसै गरी छानी छानी निकाल्छ दिपेन्द्र कण्डेल मिडियामा।
भनेपछि जस्तो भीम रावलजी बुझेँ मैले कि हजुर
कुरा बुझ्दै हुनुहुन्छ नि? म भन्दैछु गलत लिडरलाई छानी छानी निकाल्छ मिडियामा दिपेन्द्र कण्डेल, र दिपेन्द्र कण्डेलको भोइसमा नेपाली जनताले समर्थन पनि गर्नेछन् भन्ने कुरा मेरो हो।
हजुर, भनेपछि जसरी उहाँहरू आउनु भएको छ एमालेमा, अहिले फेरि फर्किनु भएको छ नि, उहाँहरूलाई एक एक गर्दै ओलीजीले यसरी भीम रावललाई जस्तै गर्ने हो?
उहाँले गर्नु र नगर्नु उहाँको कुरा हो, तर पब्लिक इनोभेसनमा उहाँहरू राइज भएर भोलि पोलिटिक्स गर्नुहुन्छ भने अरूलाई जो पोलिटिकल इथिक्स र नर्म्समा चल्यो उनीहरूलाई हामीले समर्थन गर्नुपर्ने दिन आउँछ। अर्थात् राइट लिडर केपी शर्मा ओली हो भन्दैमा भीम रावललाई दिपेन्द्र कण्डेलको समर्थन रहन सक्दैन।
योगेश भट्टराईलाई पनि रहँदैन,
कसरी रहन सक्छ? सबैभन्दा बढी डिबेट त मेरो उहाँसँगै हुन्छ सिभिल एभिएसनमा। 2 लिटर रक्सीसम्म ल्याउन पाउँदैन नेपाली जनताले खाडीमा बसेर रेमिटेन्स पठाएर यो देशमा।
भुपो भइसक्नु भयो नि उहाँ त।
उहाँ भुपु हुनु या भूतपूर्व हुनु what ever it is, तर राइट र जस्टिसको कुरा गरेको छ मैले। कुरा बुझ्नुहुन्छ नि? त्यसकारण नेपालमा धेरै लिडर छ,
भनेपछि उहाँहरू फेरि माधव गुटमा फर्किन्छ।
राइट लिडरलाई अगाडि सार्नुपर्छ भन्ने दिपेन्द्र कण्डेलको मान्यता हो। अहिले केपी शर्मा ओली हो, केपी शर्मा ओलीलाई समर्थन गर्छु भन्ने मेरो कन्सेप्ट हो। यसको मतलब यो होइन एमाले दिपेन्द्र कण्डेललाई नजर नजिक बनाउन जरुरी पनि छैन, नेपाली कङ्ग्रेसले टाढा बनाउन जरुरी पनि छैन, माओवादीले यो मेरो होइन भन्न जरुरी पनि छैन। हरेक दिनमा हरेक लिडरलाई, राइट लिडरलाई राइट भन्ने क्यापासिटी दिपेन्द्र कण्डेलले राख्छ पब्लिक इनोभेसन।
अब तपाईँले यसो भन्नुभयो एमाले ठिक हो, ओलीजी ठिक हो भन्दै हुनुहुन्छ, संसद चल्दैछ, संसदमा त एमालेको त एउटा रमितै देखाइराख्नु भएको छ नि उहाँहरूले,
एमाले ठिक, ओली ठिक, ओली डेभलपमेन्टको हिसाबले सुन्नुहोस् है, डेभलपमेन्टको हिसाबले, पोलिटिकल आइडियोलोजीको हिसाबले, राइज एन्ड फलको कुरा गरेको छ मैले।
संसदमा त्यो के भएको हो त?
उहाँको जम्मा 6 इयर्सको राइज एन्ड फल हो। जति बेला अध्यक्ष बन्नुभयो त्यति बेला प्रधानमन्त्री बन्नुभयो। 15 वर्ष अध्यक्ष भन्दा प्रधानमन्त्री बनेन कोही माधव नेपालजी। अध्यक्ष नहुँदा दुईटा ठाउँबाट हारेको के के गरेर प्रधानमन्त्री बन्नुभयो, त्यो पात्र केपी शर्मा ओली होइन, एक नम्बर। दोस्रो कुरा जो हजुरले गर्नुहुन्छ, मेरो पोलिटिकल अरिना सुरु भएको त संविधान सभापछि हो। संविधान सभाको पहिलो बैठकमा माओवादीको चर्तीकला त देख्नुभयो होला नि, कतिवटा कुर्सी तोडिए। नेपाली कङ्ग्रेसको चर्तीकला त प्रदेश प्रदेशमा त हेर्नुभयो होला नि, नेपाल कम्युनिस्ट पार्टी एमालेको चर्तीकला त अहिले पनि हेर्नुभएको छ होला नि।
देखिरहेछौँ।
So all the leaders, all the politicians सबै आएको एउटै एउटै ड्याङबाट हो सबैको, तर कोहीको जरा तल छ, कोहीको जरा माथि छ। सबै आएको स्टुडेन्ट पोलिटिक्सबाट हो, सबै आएको आरआर क्याम्पसबाट हो, सबै आएको पिएन क्याम्पसबाट हो, सबै आएको त्रिचन्द्र क्याम्पसबाट हो, सबै आएको सरस्वती क्याम्पसबाट हो, अस्कलबाट हो। कुरा बुझ्नुहुन्छ नि? त्यसकारण अप एन्ड डाउन, हाई र लोको कुरा मात्रै हो। त्यसकारण सबै लिडर्स सही भइदिएको भए आज मेरो देश दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर बन्न जरुरी पनि थिएन, मैले यो मिडियामा बोल्न पनि जरुरी थिएन।
एमाले जुन संसदमा गरिरहेको छ
गरेन, सबैले गरेका गलत हुन्। एमाले गरेको गलत हो, माओवादीले गरेको गलत हो, नेपाली कङ्ग्रेसले गरेको गलत हो। सबैको आफ्नो डम्फू यसै गरी बज्छ नेपालमा, यसै गरी। हामी त यस्तै त हो नि ब्रो, सबै यही हो। को प्रतिपक्षमा बस्दा संसदमा संसद बैठक अवरुद्ध गरेको छैन? मलाई त्यसको उत्तर चाहिन्छ। अर्थात् हरेक लिडर्स एउटै हुन्, तर त्यसमा केपी शर्मा ओलीले जो भिजन दिन सक्नुभएको छ त्यो भिजन उहाँले पुरा गर्नुपर्छ भन्ने जरुरी छैन। कृष्ण प्रसाद भट्टराईले केपीले देखेको भिजन अहिले पुरा हुँदैछ मेलम्चीको, जो कोही सरकार आए पनि। तर मेलम्ची त आयो नि त,
गए पनि
आयो गयो what ever it is, तर भिजन चाहिँ दिन सक्ने है। अरू कुरा त मन्त्रीले गर्दैन काम, सांसदहरू काम गर्दैनन्, सल्लाहकारले राम्रो सल्लाह दिँदैन। एउटा 65-66 वर्षको एउटा पुरुष कति तागत हुन्छ दुईटा किडनी फेरेकोलाई? तागत त अरूले दिने हो नि। सो फेलर केपी शर्मा ओली होइन, फेलर सल्लाहकार हो, फेलर संसदहरू हो, फेलर पार्टीका क्याडर हुन सक्छन्, तर केपी शर्मा ओली फेलर होइन।
होइन, त्यो तपाईँ
यति चाहिँ मेरो कुरा हो।
अब तपाईँले भनिराख्नु भएको छ भीम रावलजीहरूको नै प्रसङ्ग यहाँ अलिकति जोडौँ, किनभनेदेखि अहिले उहाँहरूमाथि जुन किसिमको घात भएको छ त्यो हिसाबले उहाँहरू फर्केर माधवकैपट्टिमा जाने सम्भावना छ त?
त्यो मैले देख्दिनँ। उहाँ जहाँ गए पनि पब्लिक इनोभेसनमा उहाँ जहाँ गए पनि उहाँको चुनावमा कडा मान्छे विरोधी उठ्नुपर्छ, उहाँलाई चुनावमा हराउनुपर्छ।
तपाईँको पब्लिक इनोभेसनले के भन्नु? तपाईँ नै उठ्नुहोस् न,
म त कहाँ उठ्छु र? नेपाली कङ्ग्रेसलाई समर्थन गरेर भीम रावल गुटलाई हराउनु पर्छ भने त्यो पनि समर्थन गर्छ दिपेन्द्र कँडेल। तर राजनीतिक
होइन समर्थन गर्नको लागि जनता चाहियो, जनता कहाँ छन् तपाईँको पछाडि?
तर मैले समर्थन गर्ने भनेको, मैले बोल्ने भनेको, म गएर चुनाव लड्ने होइन। राइट कुरा राइट, रङ कुरा रङ बोल्ने हो।
हजुर
यदि मैले बोलेको कुरा रङ हो भने, यदि मैले भनेको कुरा रङ हो भने नेपाली जनताले मलाई पनिस गर्लान्, होइन, दिपेन्द्र इज रङ भन्लान्। तर मैले भनेको कुरा राइट हो भने, मैले भनेको कुरा राइट हो भने, पोलिटिकल्ली यो कुरा उहाँहरूले गलत गरेका हुन् भन्ने उहाँहरूले बुझ्नुभयो भने केपी शर्मा ओलीले बचाएर पनि बाँच्नुहुन्न उहाँहरू।
हजुर, एउटा कुरा क्या, अब
एउटा कुरा भन्दैन नि मैले, केपी शर्मा ओलीले बचाएर पनि भीम रावल गुट चुनावमा बाँच्न सक्दैन सर। यो कुरा चाहिँ टाइटल बनाउनुहोस् न।
एउटा कुरा बताउनुहोस्, अब
मैले भने नि, किनभने पब्लिक हो, पब्लिकले सबै कुरा देख्छ अहिले। योभन्दा पहिला एउटा लिडरको आवाज सुन्न रेडियोमा सुन्नु पर्थ्यो। मदन भण्डारीको मृत्यु हुँदा लुकेर गएर कहाँ कहाँ खोजेर रेडियोमा आवाज सुन्नु पर्थ्यो। अहिले सामाजिक सञ्जाल कतार, दुबई, साउदी, ओमन सबको फ्यामिली यहाँ छ। अहिले भरे हरेक पोलिटिकल क्याडरले यो भिडियो हेर्छ। गलत हो या सही हो, कङ्ग्रेसलाई जिताउनुहोस्, तर म पार्टीको होइन भनेर, सूर्य चिन्हको म होइन भनेर, म स्वतन्त्र हुँ भन्नेले भोलि स्वतन्त्र पो बन्न खोज्या हो कि फेरि जित्ने सूर्यबाट फेरि स्वतन्त्र बन्ने? किन 76 को 5 त अब विदेशीले चलाउँछ, किन यो त एकदमै इम्पोर्टेन्ट धारा देखियो अहिले नेपालमा, जहाँ एभ्री वान is independent, सबै धारा देखियो। समानुपातिकको सांसदमा टिकटको पार्टीलाई हालेको भोटमा सांसद बनाएको छ, प्रत्यक्ष त ल ठिक छ, समानुपातिक त पार्टीलाई दिएको भोट हो नि, कुनै व्यक्तिलाई दिएको होइन नि। समानुपातिकको सांसदले म स्वतन्त्रसम्म कसरी भन्न सक्छ? प्रत्यक्षको त म स्वतन्त्र, दिपेन्द्र कँडेलले जितेको हो, भलै मैले सूर्य चिन्ह लिएको हो, आज म यो क्षेत्रमा उठेको छु, दिपेन्द्र कँडेललाई भोट आउन सक्छ, तर समानुपातिकको भोट कसरी स्वतन्त्र भयो?
एउटा कुरो बताउनुहोस् न, जस्तो अब होइन त्यो विषयमा हामी अरू पनि बहस गर्न सक्छौँ।
भनिदिनुहोस् न मलाई, कसरी स्वतन्त्र भयो?
अहिले अलिकति विषयलाई म सान्दर्भिकता अर्थात् समसामयिकतातिर कन्टेम्पोरेरी कन्टेक्समा लान चाहन्छु। अहिले जुन एमसिसीको कुरा उठिराख्दाखेरि अब धेरै दलहरूले यसलाई एक्सेप्ट गरेको अवस्था छैन, तर एमालेबाट चाहिँ फुटेर गएको माधवजीहरूले त प्रष्ट रूपमा भन्नुभयो नि त, यसलाई यो राष्ट्रिय हित विपरीतको एमसिसीलाई स्वीकार्न सकिँदैन भनेपछि माधवजी नै अहिले किङ मेकर हो, उहाँले समर्थन नगर्ने बित्तिकै यो सरकार ढल्छ भनेपछि के हो, यो सरकार ढल्ने भयो?
अब 1.5 इयरमा इलेक्सन छ हाम्रो देशमा। यो सरकार ढल या नढल, इलेक्सन नै उत्तम विकल्प अहिलेको गठबन्धनमा रहेछ भन्ने देखियो। अर्थात् अहिले जति पार्टीका सांसदहरू संसद भवनमा थिए, केपी शर्मा ओलीले चुनाव भन्नुभएको थियो, भरे चुनावै सही पो हो कि भन्ने जनताको मानसपटलमा त्यो कुराहरू छिरेको छ अहिले। के देशको निष्कर्ष अब फेरि अर्को गभर्मेन्ट हो, जुन गभर्मेन्टले 2 महिनासम्म, किनभने यो गभर्मेन्ट जुन बनेको छ, यो गभर्मेन्ट कुनै प्री प्लानिङमा बनेको गभर्मेन्ट थिएन।
त्यो त स्वाभाविक छ नि, होइन भन्ने कुरा त
हामीले प्री प्लानिङमा बनेको थिएन। किन थिएन भन्दा त्यो इम्पोसिबल थियो, त्यो इम्पोसिबल थियो। त्यसको प्रमाणित भयो आज, किन मन्त्री राख्न सकेका छैनन्, किन भन्दा इम्पोसिबल थियो। अर्थात् जुन दिन केपी शर्मा ओलीको गभर्मेन्ट हटाइयो कि पुष्पकमल दाहाल प्लस शेरबहादुर देउबाको कोलिसन गभर्मेन्ट बनाउनलाई योभन्दा पहिलो पटक नेक्स्ट डे मन्त्री हालिएको थियो, किनभने त्यो प्लानिङ थियो। यो विदाउट प्लानिङको हो। कहाँबाट चलिरहेछ यो गभर्मेन्टको प्लानिङ? कहिलेकाहीँ मलाई कसरी चलाउँछ मलाई थाहा हुँदैन। त्यसकारण एमसिसीको कुरा, पहिलो कुरा संसदबाट पास किन, यो प्रश्न आएको छ। संसदमा एमसिसी पास गर्नुपर्ने कारण के? दुई तिहाईले पास गर्ने हो, बहुमतले।
बहुमतले
त्यो त सरकारको योजना हुन सक्छ, मन्त्री परिषदको निर्णय हुन सक्छ, संसदबाट किन? कस्तो राजनीति चल्दैछ यो देशमा? यो टाइटल बनाउनुहोस् न, कोही कोहीको दिमागमा छिर्ला। संसदबाट एमसिसी पास हुन पर्ने किन? दिपेन्द्र कण्डेल जनता जान्न चाहन्छ आज, किन संसदबाट? What kind of politics is? मेरो देशको सभरान्टी संसदबाट पास गर्नुपर्ने, कुनै देशको फन्डिङलाई, कुनै देशको सहयोगलाई कहाँ लेखेको कुरा हो यो? सो the MCC, यो कुन गेम चलिरहेछ देशमा मलाई थाहा छैन, तर मलाई लाग्छ यो एमसिसीको छिनोफानोले धेरै छिटो नेपालीहरूको नजरमा को नेताले के चाहिरहेछ र को नेतालाई को कोले प्रयोग गर्न खोजिरहेछ भन्ने कुरा थाहा हुन सक्छ धेरै छिटो।
धेरै छिटो
त्यो दिनको प्रतीक्षा छ। मैले बारम्बार हजुरलाई भनेको छु, मलाई केही समय दिनुहोस्, मलाई अझै बुझ्न बाँकी छ कुन नेताले के गरिरहेछ भन्ने कुरा। हिजो एउटा वेमा हिँडिरहेछ, आज आयो फेरि अर्को वे भनिरहेछ, सूर्यको म होइन भनेर अर्कोलाई सही गरिरहेछ, पार्टीबाट हटाइसक्यो, फेरि पार्टीमा आएको छ। What kind of politics is this, sir? के हो यो? What kind of politics is this? तपाईँलाई मन पर्दैन केपी शर्मा ओली, जानुहोस् न। केपी शर्मा ओलीको विरोधमा बसेर नयाँ गठबन्धन गरेर अर्को पार्टी खोलेको भए सल्युट गर्थ्यो होला नि भीम रावललाई हामीले पनि। ए केपी ओली पो गलत हो कि भन्ने प्रश्न आउँथ्यो होला नि मलाई। केपी ओलीकोमै फेरि भनेपछि को रहेछ गलत? केपी ओली गलत थियो भने किन आउनुभयो? त्यसकारण उहाँको पोलिटिकल आइडियोलोजी जुन दिन उहाँले राजीनामाको कुरा गर्नुभयो त्यही दिन थाहा थियो मलाई।
सिद्धिनु भयो, फिनिस।
के हो त्यो राजीनामा? फेरि किन नदिएको राजीनामा? What kind of game they are playing in this country? Everyone is paying the tax. यो देशमा हरेक चिल्ड्रेनलाई एडुकेसनको जरुरी छ, हरेक बच्चालाई हेल्थ केयरको जरुरी छ। 2 महिनासम्म सत्ताको मात्रै कुरा भएको छ, 2 महिनासम्म एमसिसीको मात्रै कुरा भएको छ यो देशमा। कहिले हो देश डेभलप हुने? त्यही भएर डे बाई डे मान्छे कति माइग्रेट भएका छन्, युनाइटेड स्टेट्समा कति छ, अस्ट्रेलियामा कति छ, युरोपमा कति छन् नेपाली, को चाहिँ फर्किन्छ नेपाल? नोबडी। लास्टमा नेपालमा के हुन्छ? केही पनि हुँदैन,
के हुँदैन।
केही पनि हुँदैन नेपाल।
हुन्छ कणेलज्यू, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
You have a good day, buddy. Thank you.